सुतेर जानु, हात यहाँ ल्याएर छुवाउनुहोस्।
ए हजुर।
अब खुट्टालाई यसरी कोल्टे बनाएर सुताइदिनु।
ए यसरी सुत्नु पर्यो।
यो हजुर, यो गरेको चाहिँ किन भन्दा अब बेहोस हुनुहुन्छ तपाईँ, ब्लड सर्कुलेसन इजी हुन्छ यसले र चाँडै अक्सिजन पनि सजिलो हुन्छ तपाईँलाई सास फेर्न र होस चाँडै आउँछ।
हजुर। हजुर। ए ओके। यो
अब यसको लागि हामीले के गर्नु पऱ्यो भने बच्चाले अड्क्यो होइन, उसलाई गाह्रो भइरहेछ भने अब मैले अलिकति मेरो आफ्नो पोजिसन चेन्ज गर्छु, यसरी राख्नुपर्छ।
ओके ओके स्योर।
किन भन्दा यो बच्चालाई चाहिँ हामीले यसरी समाउँछौँ र टाउको लेभल तल हुनुपर्छ।
ए ओके।
टेबलले गर्दा टेबलमा या भुइँमा राखेर मिलेन, यो यसरी राख्नु पऱ्यो है।
हजुर हजुर हजुर
बिल्कुलै मुखलाई बन्द नगर्ने र यसरी नै हामीले राख्यौँ।
हजुर
र अब बिल्कुलै बिचमा चाहिँ 1 2 3 4 5 पाँचचोटि हिर्काउने, यसरी ब्याक ब्लो गर्ने।
हजुर। ए हिर्काउने पछाडिबाट। हजुर हजुर
यो खुट्टाको यो भागलाई चाहिँ अब यो पुरै चुडेको छ भने चाहिँ अब यो यहाँबाट छैन आदि भनेदेखि यो पिस अलग्गै भएको छ भने यहाँ च्याप्पै समातेरै लानु पऱ्यो।
हजुर हजुर। ए अँ, गरेन।
ब्यान्डेजले काम गर्दैन, धान्दैन, रगत इमिडिएटली समाउनु पऱ्यो हामीले र बाँकी प्रक्रिया गर्दै लानु पऱ्यो। सपोर्ट चाहियो तपाईँलाई, हेल्प गर्ने मान्छे चाहियो।
चाहियो चाहियो। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज यो घर चाहिँ हामी दुबईमा छौँ, अझ विशेष सार्जामा, युएईको सार्जामा छौँ र मसँग नेपाली दाईहरू हुनुहुन्छ। आज एकदमै विशेष, एकदमै इम्पोर्टेन्ट भिडियो छ। यो चाहिँ प्रत्येक घर घरमा र प्रत्येक व्यक्ति व्यक्तिले सिक्नुपर्ने कुरा आज म देखाउँदैछु। धेरै इन्टरटेनमेन्टका कुराहरू भयो होला, धेरै ठाउँको भिजिट भयो होला, अहिलेसम्मको भिडियोहरू नर्मल थियो भने यो चाहिँ तपाईँ हाम्रो जीवन रक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू। नेपालमा महिनामै दर्जनौँभन्दा बढी सयौँको सङ्ख्यामा एक्सिडेन्ट भएर मृत्यु भएको खबरहरू आउँछ, दिनौँ दिन त्यस्ता खबरहरू दिनदिनै आउँछन्। बर्खाको समयमा पानीमा डुबेर सानसाना बच्चा बच्चीहरू विभिन्न खाडलहरूमा डुबेर मरेका कुराहरू आउँछन्। धेरै त्यस्ता नेगेटिभ समाचारहरू अत्याधिक धेरै भाइरल हुन्छन्। तर तिनै चिजहरू जस्तो तिनै घटनाबाट सम्भावित जसले मृत्यु मानिसक्नु भएको छ त्यो मृत्यु नभएर तिनै चिजहरू तिनै व्यक्तिहरूलाई बचाउन सकिने आज एकदमै महत्त्वपूर्ण भिडियो छ। तपाईँको नजिक जो जो हुनुहुन्छ, तपाईँको सामाजिक सञ्जालमा जो जो हुनुहुन्छ, सबैजनालाई सेयर गरेर पुऱ्याइदिनु होला, सबैजनाले सेभ गरेर राख्नु होला यो भिडियो। किन भन्दा कहिले दुर्घटना हुन्छ कसैलाई पनि थाहा हुँदैन, त्यति बेला तपाईँले यो भिडियो खोज्दाखेरि नपाउन सक्नुहुन्छ। त्यसैले सेभ गरेर राख्नुभयो भने तपाईँले तपाईँको नजरबाट एउटा व्यक्तिलाई जीवन दिन सक्नुभयो, बचाउन सक्नुभयो भने त्योभन्दा ठुलो खुसी र त्योभन्दा ठुलो आत्मसन्तुष्टि केही हुँदैन। यता ओम उप्रेती दाई हुनुहुन्छ, दाई नमस्कार।
हजुर नमस्ते।
यता हाम्रो पूर्णवली दाई हुनुहुन्छ, नमस्कार। यता हाम्रो राज दाई हुनुहुन्छ। उहाँहरूको टिम र स्पेसल्ली योगदान राष्ट्रको लागि भनेर विदेशमा बसेर के चाहिँ योगदान गर्दै हुनुहुन्छ त देशको लागि, म यो कुराकानी गर्छु। र केही डेमोहरू जुन यति इम्पोर्टेन्ट छन् नि, तपाईँले सिक्नुभयो भने अर्को धेरैजनालाई बचाउन प्रेरणा मिल्नेछ। मैले यसरी नै सुरु गरेँ, अब त्यहाँभन्दा धेरै कुराहरू चाहिँ मलाई थाहा नहुन सक्छ, हजुरले भन्नुभयो भने विशेषता हुन्छ।
हजुर ठिक छ।
थोरै कुराकानीबाट जाउँ, के गर्नुहुन्छ र तपाईँको यो योगदान राष्ट्रको लागिले के गर्छ?
एक्चुली योगदान राष्ट्रको लागि अभियानले चाहिँ हामी दुर्घटनामा कसरी व्यक्तिलाई बचाउने होइन, हाम्रो परिवार आफन्त दिनौँ सडक दुर्घटनामा मृत्यु भएको छन्, बाइक एक्सिडेन्टमा हरेक दिन 30-40 जनाले ज्यान गइरहेका छन्, अरू विभिन्न सडक दुर्घटनाहरू अनि आग लागीमा, पानीमा डुबेर, करेन्ट लागेर, खाना खाँदा अड्किँदाखेरिमा, विष सेवनले होइन, हार्ट एट्याकमा र एभ्रिथिङमा जुनै पनि हाम्रो परिवारमा, गाउँघर इन्भाइरोमेन्टमा हुने घटनालाई चाहिँ हामीले चाहिँ रोक्न सकेका छैनौँ होइन।
हजुर हजुर,
अकालमा मृत्यु हुने चिजलाई चाहिँ हामीले रोक्न बिल्कुलै सकेका छैनौँ देशमा। र यो चिजलाई चाहिँ कसरी सबैलाई चाहिँ जनचेतना गर्ने, हर घरमा एकजना प्राथमिक उपचार सिकेको मान्छेलाई हामीले तालिम गराउने र हरेक घरबाट एकजनालाई सहभागी गराउने र विपदमा जस्तै बाढी, पहिरो, कोरोना जस्ता अब विभिन्न महामारीहरू आउलान् भविष्यमा, यो चिजमा चाहिँ हामीले कसरी व्यक्तिलाई चाहिँ सबैलाई जागरुक गर्ने होइन, हामी आफै दक्ष बन्ने। तपाईँले देख्नुभयो काठमाडौँमा कस्तो हालत थियो केही दिन अगाडि बाढीमा होइन, त्यहाँ पौडी खेल्न जाने मान्छेहरू थिएनन्, बचाउन सक्ने व्यक्तिहरू थिएनन्, कस्तो अवस्था अस्तव्यस्त थियो।
एकदम एकदम।
र त्यो जहाँ पनि जे पनि हुनसक्छ, यो हाम्रो हातमा छैन, नेचुरल होइन, प्राकृतिक प्रकोप जतिखेर पनि आउन सक्छ। त्यसले गर्दाखेरिमा हामी पूर्व तयारी गर्ने र यसले योगदानले एउटा राष्ट्रिय अभियान, एउटा देशमा जन्मेको संस्था हो र यसले धेरै जीवन बचाउन सक्छ भन्ने हामीलाई लागेको छ।
अचानक घट्ने दुर्घटनाहरूबाट मान्छेलाई कसरी बचाउन सकिन्छ भन्ने तपाईँहरूको व्यक्तिको धारणा र संस्थाको धारणा।
बचाउनु हजुर।
तपाईँ चाहिँ को हो त?
म एउटा अब खास म ओम उप्रेती, योगदान राष्ट्रको लागि परिकल्पनाकार र संस्थापक अध्यक्ष छु।
हजुर
र योभन्दा अगाडि हामीले 2074बाट मैले व्यक्तिगत रूपमा 3 वर्ष निःशुल्क प्राथमिक उपचार 46 जिल्लामा गरिसकेपछि होइन मलाई यो संस्था चाहिने रहेछ देशमा, म मात्रै भएर हुँदैन भन्ने लागेपछि 2080 सालमा मैले, सरी माफ गरौँ, यो म नेपाली र इङ्ग्लिस डेटमा अलिकति फरक हुन्छ, 77 या 78 सालमा हुनुपर्छ हाम्रो यो दर्ता भयो र त्यसपछि गएर यो संस्था अहिले सुरुवात भयो र देशभरिबाट जोडिनु भएको छ।
ए ओके, त्यो हजुर हजुर हजुर। संस्थाको बारेमा त भयो, मैले भनेको तपाईँले धेरैजनालाई सिकाउँदै हुनुहुन्छ भने त तपाईँसँग छ नि त त्यो कुरा, त्यो चाहिँ सोध्न खोजेको, तपाईँले के चाहिँ सिकेर यो सिकाउँदै हुनुहुन्छ, तपाईँ चाहिँ के हो व्यक्तिगत रूपमा, त्यो चाहिँ बुझ्न खोजेको मैले।
हजुर, मेरो प्रोफेसनल हेर्दाखेरिमा मैले चाहिँ यो एउटा फर्स्ट एड ट्रेनर हुँ म, यो हाइफिल्ड युकेबाट म ट्रेनर हुँ।
ए हजुर, ओके
त्यसै गरेर दुबई एम्बुलेन्स युए गभर्मेन्टको म त्यो पनि ट्रेनर छु र मेरो आफ्नै व्यवसाय यही सम्बन्धित छ दुबईमा अहिले हाल 15 वर्षदेखि।
ओके, ए ओके, तपाईँले दुबईमा नै यो खालको ट्रेनिङ दिनुहुन्छ गभर्मेन्ट मार्फत।
हजुर हजुर,
ल, मैले यही चाहिँ चाहेको थिएँ, किन भन्दा तपाईँले सिकाउँदै हुनुहुन्छ भनेपछि कसले चाहिँ सिकाउँदैछ त्यो त थाहा हुनु पऱ्यो नि त, मैले सिकाएर त भएन नि त, त्यो जरुरी छ।
त्यो एकदम त्यो हुनु जरुरी छ, किन भन्दा सामाजिक सञ्जालमा जसले पनि भिडियो हालेका छन्, बनाएका छन्, यो चाहिँ हेर्नु गलत पनि हुन्छ।
अनावश्यक कुराहरू आउन सक्छन् होइन। हो, यो भएपछि तपाईँसँग त्यो क्षमता छ भन्ने थाहा पाएपछि मान्छेले ढुक्क भएर हेर्न सक्यो।
हजुर
ल, अब यसलाई चाहिँ प्र्याक्टिकल्ली के के कुराहरू तपाईँले गर्न सक्नुहुन्छ, के केबाट बचाउनलाई चाहिँ सकिन्छ, जो कोहीले सामान्य, तपाईँ त ट्रेनर हुनुहुन्छ, तपाईँले त सक्नु नै हुन्छ, तर तपाईँको भिडियो हेर्दै गरेको व्यक्तिले चाहिँ के के गरेर चाहिँ मान्छेलाई बचाउन सक्छ त्यो कुरा चाहिँ हजुरले भनिदिनु पर्यो।
हजुर हजुर,
विशेष गरी केबाट सुरु गरौँ, धेरैवटा त्यो घटनाहरूबाट चाहिँ बचाउन सकिँदो रहेछ हामीले अफ क्यामेरा सुन्दा।
धेरै छ। हरेक शब्दमा बचाउने कुराहरू छन्, ध्यान दिएर सुन्नु होला, हरेक एभ्री वर्डमा तपाईँको।
हजुर, एकदम। ओके
र यस्तो होइन कि पढ्नुपर्छ भन्ने पनि होइन, तपाईँले देखेर पनि भिडियोबाट पनि थाहा हुने कुराहरू छन् धेरै।
ओके ओके,
सिम्पली कुरामा हामी केमा जाउँ भन्दाखेरिमा बिहोस भएको व्यक्तिलाई पानी दिन्छौँ, त्यो गर्नु भएन।
हजुर हजुर,
दुर्घटनामा हामी फोटोहरू खिचेर बस्छौँ, त्यो गर्नु भएन, सहयोग गर्नु पऱ्यो।
ओके ओके
जस्तै गरेर हार्ट एट्याक हुँदाखेरिमा सुताउनु हुँदैन, होइन, अहिले हामी देखाउँछौँ कस्तो अवस्था छ उसलाई, त्यो अवस्थाको प्रोसेसहरू छन्।
ओके ओके, हजुर
करेन्ट लाग्यो भने हामीले के गर्नुपर्छ, त्यो अलग्गै प्रोसेसहरू छ।
हजुर,
पानीमा डुबेकोलाई हामी पेटमा थिच्छौँ, त्यो गर्नु हुँदैन, अलग्गै प्रक्रिया छ।
गर्नु भयो। यी सबै कुराहरू चाहिँ यही भिडियोमा आउँछन्। तपाईँ यो भिडियोको लास्टसम्म बस्नु होला। तपाईँले धेरै भिडियोहरू हेर्नुभयो होला, जुन भिडियोले चाहिँ तपाईँलाई ज्ञान कम दियो होला र इन्टरटेनमेन्टको लागि बढी हेर्नुभयो होला। यो चाहिँ यति धेरै तपाईँलाई फाइदामूलक छ नि, तपाईँ गाउँघरमा बस्नुहुन्छ, तुरुन्त हस्पिटल पुर्याउन सक्नुहुन्न, एक्सिडेन्ट हुन्छ रोडमा, तुरुन्त पुर्याउन सकिँदैन, धेरै कुराहरू छन् जुन कुराहरू चाहिँ तपाईँले हस्पिटल पुर्याउनभन्दा अगाडि गर्नुभयो भने त्यो व्यक्तिको ज्यान बाँच्न सक्छ। त्यसैले यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, सेयर गर्न नबिर्सिनु होला, सबैजनाको मेसेन्जरमा पुर्याइदिनु होला। मैले यो एउटा बच्चाको डमी लिएको छु, यहीँबाट सुरु गरौँ है त।
हजुर हजुर,
यो हजुरलाई दिएँ मैले।
हुन्छ ल। यो बच्चा 1 वर्षभन्दा मुनिको छ मानिलिउँ, होइन।
हजुर हजुर हजुर
सिम्पली के हुन्छ, बच्चाहरू चाहिँ इन्फ्यान्ट भन्छौँ हामी, 1 वर्षभन्दा मुनिकोलाई जब खाना खाने सुरु गरेका हुन्छन् भर्खरै, होइन, भर्खर भर्खर खाना थालेका हुन्छन् र दुधहरू पनि सर्किन सक्छ या कुनै खेलौना मुखमा हाल्ला, होइन, यो जे कुरामा पनि सर्क्यो या अड्क्यो भने चाहिँ सिम्पल तरिका छ, तपाईँले बचाउनलाई सक्छौँ हामीले बच्चालाई, नत्र भने मृत्यु हुन सक्छ, होइन।
हजुर, पानीहरू, ओके, एकदम,
अब यसको लागि हामीले के गर्नु पऱ्यो भने बच्चाले अड्क्यो, होइन, उसलाई गाह्रो भइरहेछ भने अब मैले अलिकति मेरो आफ्नो पोजिसन चेन्ज गर्छु, यसरी राख्नुपर्छ।
ओके ओके, स्योर,
किन भन्दा यो बच्चालाई चाहिँ हामीले यसरी समाउँछौँ र टाउको लेभल तल हुनुपर्छ, टेबलले गर्दा टेबलमा या भुइँमा राखेर मिलेन, यो यसरी राख्नु पऱ्यो है।
ए ओके, हजुर हजुर हजुर
बिल्कुलै मुखलाई बन्द नगर्ने र यसरी नै हामीले राख्यौँ।
हजुर
र अब बिल्कुलै बिचमा चाहिँ 1 2 3 4 5 5चोटि हिर्काउने, यसरी ब्याक ब्लो गर्ने।
हजुर, ए हिर्काउने पछाडिबाट, हजुर हजुर
र यसमा चाहिँ अलिकति के फरक छ भने 6-7 महिनाको बच्चा छ भने चाहिँ अलिक बिस्तारै हिर्काउने, तर 11-12 महिना 1.5 वर्षको सम्म पनि हामीले यही प्रक्रिया गर्न सक्छौँ र अलिक जोरसँग हिर्काउनु पऱ्यो है, त्यो चाहिँ ध्यान दिनुपर्छ, नत्र फेरि ढाड भाँचिन सक्छ है।
हजुर, ओके, अलि जोड छ, ओके ओके,
अब 5चोटि हिर्काइसकेपछि निस्केन भने, निस्क्यो भने भइहाल्यो, केही गर्नै परेन, प्रोसेस नेक्स्ट।
भइहाल्यो,
निस्केन भने चाहिँ अब हामीले चेन्ज गर्छौँ यसरी र बिल्कुलै खुट्टालाई चाहिँ हामीले सपोर्ट राख्छौँ, नत्र फेरि दबाउन सकिँदैन, किन भन्दा होल्ड गर्नु पऱ्यो यसलाई चाहिँ निस्केन भने।
हजुर, ओके। त्यसपछि उत्तानो बनाउने, घोप्टे बनाउँदा निस्केन भने, हजुर हजुर,
अब हामी चेस्ट थ्रस्ट भन्छौँ, यसरी 1 2 3 4 5, फेरि निक्लेन भने फेरि प्रक्रिया गर्ने।
ओके, ए ओके,
यो चाहिँ 5-10 चोटि गर्दै गर्ने, भएन भने अस्पताल लिएर जाने। तर नर्मली म्याक्सिमम् मजाले निस्किन्छ यसरी नै। हजुर
यो जस्तो अब यो हातले दबाउँदाखेरि त्यो बच्चाको कुनै भित्री अङ्गमा असर गर्ने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, हुँदैन, किन भन्दा त्यही भएर हामीले दुईवटा औँलोले दबायौँ नि होइन, धेरैले दबाउँदा त मर्छ।
ए हजुर हजुर।
र यही प्रक्रियामा ठुलो मान्छेलाई अड्क्यो भने चाहिँ हामीले मुठीले यहाँ पेटमा गर्छौँ एब्डोमिनल थ्रस्ट, तर बच्चालाई गर्दा मर्छ भनेर नै चेस्ट थ्रस्ट गरेको।
ए ओके, ए ओके, त्यो भयो भने चाहिँ अड्केको कुराहरू निक्लिने भयो।
हजुर हजुर, त्यति मात्रै उसले भ्याउन सक्छ, उसले धान्न सक्छ, सेन्सिटिभ छ, त्यसले गर्दा टु फिट।
हजुर ओके।
हजुर
अब यो चाहिँ विशेष गरी बच्चाहरूको लागि, बच्चाको केसमा चाहिँ कस्तो हुन्छ भने धेरै छिटो सेन्टिमेन्टल पनि भइहालिन्छ र आत्तिने पनि धेरै देखिन्छ, किन भन्दा आमालाई विशेष गरी आमासँगै हुन्छ यो कुराहरू रिलेटेड, अनि एकदम धेरै आत्तिनी र हतार गर्ने गर्दाखेरि केही कुराहरू बिग्रिन सक्छ।
हजुर हजुर हजुर
यो भिडियो हेर्नुभयो भने चाहिँ त्यो अड्किएको कुराहरू चाहिँ तुरुन्तै निकाल्न सकिँदो रहेछ। अब नेक्स्ट, नेपालमा हामी अब अहिले दुर्घटना एकदमै धेरै धेरै छ, अझ विशेष गरी चाडबाडको मुखमा त अत्यन्तै धेरै कुराहरू पनि छ, धेरै एक्सिडेन्टहरू हुन्छ।
हामी हजुर हजुर
दुर्घटना हुँदाखेरि अहिले त विशेष गरी अझ मोटरसाइकल दुर्घटना एकदमै धेरै छ, त्यसमा एकजना अथवा दुईजना हुनुहुन्छ।
हजुर
अब त्यो दुर्घटना भइहाल्यो भने धेरै चाहिँ चोट लगाएर रगत बगेर मृत्यु भएको देखिन्छ। अब त्यसलाई चाहिँ के गर्ने?
दुर्घटनाको अवस्था हेरी अनुसार हुन्छ र सबभन्दा मेजर कुरा नै हो यो।
हजुर
दुर्घटनामा बचाउनलाई चाहिँ त्यति धेरै पहल मैले देखेको छुइनँ, सरकार पक्षबाट पनि त्यति धेरै एक्सन छैन यसमा, र सुरक्षाकर्मीहरूमा पनि त्यति राम्रो ट्रेनिङ छैन।
हजुर हजुर
मैले क्लियरली म सोसियलमा भनिदिन्छु यो कुरा, मैले धेरैचोटि भनेको छु।
हजुर एकदम
मैले पनि प्रहरी, नेपाल आर्मीहरूलाई निकै तालिमहरू दिएको छु, तर उहाँहरूमा पनि केही कमी छ अपडेटेडहरू, र त्यसले गर्दाखेरिमा र अर्को कुरो प्रहरीले मात्रै पनि सक्दैन सबै ठाउँमा होइन, हरेक आम नागरिकले बचाउन सक्ने हुनु पऱ्यो हामी, किन भन्दा हर ठाउँमा त प्रहरी पुगिहाल्दैन नि होइन, त्यहाँनिर दुर्घटना हुँदा हामी पहिला पुग्छौँ।
हजुर। सक्दैन, पुग्दैन।
त्यसले गर्दा पहिला सुरुमा म अलिकति कसरी देखाउने, हामी डेमो गरेर यहीँनिर है डेमो देखाउने होइन, उहाँलाई यहाँ सुताउँ, उहाँलाई ल उहाँलाई सुताइदिउँ, पूर्ण दाईलाई सुताइदिउँ यहाँनिर, तपाईँ यसरी सुत्दिनुहोस्, हामी देखाउँछौँ
देखाउँ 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 देखाउँ, डेमो नै गरौँ, मै गरौँ। ओके ल ओके। यहाँ हाम्रो पूर्ण दाई हुनुहुन्छ, पूर्ण दाईलाई चाहिँ यहाँ हामी डेमोको रूपमा यो एक्सिडेन्ट केस, तपाईँ कतै दुर्घटना भएको देख्नु भएको छ, एक्सिडेन्ट भएको देख्नु भएको छ भने यो काम गर्नु होला, यसले धेरै ठुलो हेल्प गर्छ।
एक्सिडेन्ट केसमा। ल हामी अब यसो गरौँ, रगत बगेको छ उहाँलाई होइन, मानिलिउँ कन्डिसन के छ, अब छलफल गर्दा टाउकोबाट रगत बगेको छ भने हामीले पहिला के गर्नु पऱ्यो त, टाउकोमा अब ब्यान्डेज लगाउनु पऱ्यो होइन, स्टप गर्नु पऱ्यो, कुन तरिकाले ब्यान्डेज लगाउने, के कपडा छ तपाईँसँग, क्विकली तपाईँले फाइन गर्नु पऱ्यो त्यसको लागि।
हजुर हजुर। मानव टाउकोबाट रगत बगेको छ। हजुर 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 हजुर
फर्स्ट एड भनेको त्यही हो होइन। त्यसले गर्दा अब यहाँनिर टाउकोमा छ भने चाहिँ हामीले बेहोस पनि अवस्थामा हुनुहुन्छ, होसमा छ भने त बसाउनै मिल्यो होइन, बेहोस हुनुहुन्छ भने चाहिँ हामीले अब उठाउनु पऱ्यो।
हजुर मिल्यो मिल्यो।
एक्चुली हामी के भन्छौँ, सिरानी राख्नु हुँदैन भन्छौँ त्यसले, तर पनि यो सिरानी राखेको होइन है, हामीले चाहिँ के गर्न खोजेको भने अलिकति ढाडैबाट उहाँलाई यसरी चाहिँ माथि गर्न खोजेको है।
हजुर यो अलिकति उठाउन खोजेको। हजुर ए ओके, यो भागलाई चाहिँ अलिकति माथि बनाउन खोजेको।
अब अलिकति गर्दा हजुर राइट, यो चाहिँ बन्द हुनु भएन कि बाँकी घाँटी चाहिँ क्लोज हुनु भएन।
हजुर हजुर ए ओके,
र
किन त्यो चाहिँ किन?
ब्लड ओभरफ्लो के हुन्छ, ब्रेनमा ज्यादा प्रेसर भयो भने रगत रोक्न सकिँदैन, त्यसले गर्दाखेरिमा हामीले मिनिमाइज गर्नलाई, स्टप गर्नलाई चाहिँ यो प्रक्रिया गरेको।
हजुर यो भाग चाहिँ तन्किएर हुनु नै पर्यो।
हजुर, यो चाहिँ ओपन एयरवे त राख्नु पर्यो, सिरानी यस्तो हुनु भएन, यो ठिक छ।
ए हजुर हजुर हजुर
तर यो माथि हाइट गर्नुको कारण चाहिँ के भन्दा यहाँनिर धेरै चोट लागेछ, रगत रोक्नै गाह्रो परेको छ भने यो अवस्थामा तपाईँले यहाँनिर यो हाइट गरेपछि के हुन्छ, रगत रोक्न सजिलो हुन्छ, प्रेसर कम हुन्छ ब्लडको होइन, खतरा कम हुन्छ।
हजुर हजुर ए ओके ओके, यताबाट उता नसर्ने भयो।
हजुर, बडी ब्लड चाहिँ के हुन्छ, लोवर पार्टमा जान्छ, त्यो भएपछि के हुन्छ, हाई एलिभेटेड भएपछि रोक्नलाई सबभन्दा सजिलो होइन।
हजुर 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 सजिलो।
अब यही अवस्थामा तपाईँले लान सक्नुहुन्छ अस्पताल, सिधै बनाएर र तातो बनाउने, ओढ्ने ओढाउने र खुट्टालाई हल्का माथि पनि राख्न सक्छौँ यस अवस्थामा।
हजुर यो भाग चाहिँ उठाउनु पर्यो।
हजुर, यसमा
जस्तो कति कति उठाउँदाखेरि चाहिँ?
थोरै मात्रै, त्यति अलिकति तलै, धेरै, हजुर यति मात्रै, यति मात्रै हो, यति मात्रै।
ए ओके ओके, ए यति, ए हजुर, ए ओके
यो चाहिँ किन फेरि भइन्छ भने सक ट्रिटमेन्ट, अब मानिलिउँ उहाँलाई रगत धेरै बगिसकेको छ होइन, त्यो अवस्थामा तपाईँले खुट्टालाई फेरि माथि धेरै गर्नु भएन भने पनि अलिकति ब्लड त फेरि टाउकोमा पनि चाहिन्छ होइन, त्यसले गर्दा हाई एलिभेटेड चाहिँ अलिकति खुट्टा हुनैपर्छ है, त्यो राख्नै पर्यो।
हजुर चाहिन्छ। हजुर
त्यो गर्दाखेरिमा तपाईँको सन्तुलन मिल्छ रगतको।
मिल्छ
र अब हामीले ओढ्नी ओढाइदिने, ओढ्नी छ यहाँनिर कता ओढ्नी पाउँछ एकचोटि तातो बनाउने, त्यो गऱ्यो भने के हुन्छ, जति सक्दो तातो बनाएर हामीले अस्पताल लग्यो भने चाहिँ सडक दुर्घटनामा कुनै पनि जति पनि ब्लड बगेर मान्छेहरू मृत्यु भएको छ रगत बगेर, यसलाई चाहिँ हामीले धेरै मिनिमाइज गर्न सक्छौँ, धेरैलाई बचाउन सक्छौँ जीवन।
ओढ्ने। हजुर जति सक्दो तातो बनाउनु। ओके हजुर हजुर हजुर
र यसरी चाहिँ हामीले अस्पताल लानु पऱ्यो उहाँलाई लाँदाखेरिमा।
हजुर ओके
तर अब यो लाने क्रममा सासै बन्द भयो भने चाहिँ हामीले अब के गरिदिने त, ओढ्नीहरू अब फेरि सबै हटाइदिने, उहाँको यो सबै उठाइदिने यहाँबाट।
के गर्ने? हजुर हजुर।
अब हामीले सासै बन्द भयो भने चाहिँ अब हामीले सिपिआर प्रक्रिया गर्ने।
यो चाहिँ सास बन्द भयो भने? हजुर हजुर। ओके, सिपिआर भनेको चाहिँ के हो?
यो कार्डियोपल्मोनरी रेसुसिटेसन भन्छ। हार्ट र लङ्सलाई, मुटु र फोक्सो बन्द भयो अब उहाँको भने उसलाई फेरि हामीले सञ्चालन गर्नलाई चाहिँ त्यो गर्छौँ हामी प्राकृतिक।
हजुर, चलाउनको लागि सञ्चालन गर्नु। ओके, त्यसको लागि चाहिँ के गर्नुपर्छ?
यसको लागि हामी पहिला बिल्कुलै छातीमा हामीले यसरी दबाउँछौँ 30 चोटि, हजुर, र दुईचोटि सास दिने, 30 चोटि दबाउने, दुईचोटि सास दिने, यो कन्टिन्यू गर्ने अस्पताल लान्जेलसम्म।
बिच भागमा, बिच, हजुर हजुर। यो दबाउने प्रक्रिया केही हुन्छ कि नर्मल्ली दबाउँदा हुन्छ?
यसको धेरै छ प्रक्रियाहरू, यो इजी छैन, यसलाई तालिम नै लिनुपर्छ।
हजुर।
तर तपाईँहरूले भिडियोकै भरमा सिपिआर चाहिँ नगर्नु होला है, यो एलाउड छैन।
ए ओके, ए ओके, यो चाहिँ नगर्नु होला। ए Okay,
If you not trainer well, तपाईँ यदि ट्रेनर छैन, तपाईँ या तपाईँसँग लाइसेन्स छैन भने बिल्कुलै नगर्ने।
होइन भने चाहिँ नगर्नु, यो नगर्नु। ओके, ल यो
यो चाहिँ फेरि सिपिआर मैले अघि उहाँको भिडियोमा भयो भन्न बिर्सेँ है, सिपिआर चाहिँ एलाउड छैन फेरि।
ए ओके, त्यो समय ओके।
जस्तै उहाँसँग लाइसेन्स छ, राजुजीसँग, उहाँले पाउनुहुन्छ, छ उहाँसँग छ, उहाँले पाइन्छ
ए राजुजीसँग लाइसेन्स छ, लाइसेन्स उनले चाहिँ पायो भनेको तपाईँसँग ट्रेनिङ गरेर लाइसेन्स जसले लिएको छ अरू कोहीसँग, ओके
लाइसेन्स, या मसँग या अरू कोहीसँग या उहाँहरूसँग चाहिँ भ्यालिड लाइसेन्स हुनु पऱ्यो त्यो।
हुनु पर्यो। अब त्यसबाहेक अरू के छ?
हजुर, बाँकी अब ठिक छ, उहाँलाई उठाइदिउँ। नेक्स्टमा हामीले
अब जस्तो टाउको बाहेक अन्त चोट लागेको छ भने?
टाउको बाहेक मानिलिउँ खुट्टामा बढी चोट छ भने चाहिँ खुट्टालाई फेरि उठाइदिने, बढी अलिकति उठाइदिने।
खुट्टामा चोट लाग्यो, हजुर, खुट्टाको भाग उठाइदिने, हजुर,
जस्तै मानिलिउँ खुट्टा नै काटेको छ। अब यसम्म आज इन्ट्रेस्टिङ एउटा पनि भन्छु है, मैले अघि भागी भाइकोमा बिर्सेँ, धेरै कुराहरू छ कि एउटा मात्रै छैन कि।
ए हजुर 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 हजुर।
मानिलिउँ उहाँको खुट्टै चुडियो,
हो हो, एक्सिडेन्टमा त्यो देखिन्छ धेरै पनि फेरि।
अस्ति नै भयो एउटा सिन्धुपाल्चोक कहाँ एकजना खुट्टा चुडेको थियो, दर्शक बनेर भिडियो मात्रै बनाएहरूले, उसको रगत बग्यो, अस्पताल पुर्याउँदा बाटोमा मृत्यु भयो।
हजुर, ओहो, हजुर हजुर,
भर्खरै 2 वर्ष अगाडि घटना, तपाईँलाई थाहा छ कि छैन, एकदम भाइरल भएको थियो सामाजिक सञ्जालमा।
ए हजुर
अब म देखाउँछु यतापट्टि, उहाँको यहाँनिर खुट्टा यो पुरै चुडियो भनेदेखि अब यो भागलाई के गर्नु पऱ्यो त उहाँले भने, यो खुट्टाको यो भागलाई चाहिँ अब यो पुरै चुडेको छ भने चाहिँ अब यो यहाँबाट छैन आदि भनेदेखि यो पिस अलग्गै भएको छ भने यहाँ च्याप्पै समातेरै लानु पऱ्यो।
हजुर, मानव हो, हजुर हजुर, ए अँ, गरेन,
ब्यान्डेजले काम गर्दैन, धान्दैन, रगत इमिडिएटली समाउनु पऱ्यो हामीले र बाँकी प्रक्रिया गर्दै लानु पऱ्यो। सपोर्ट चाहियो तपाईँलाई, हेल्प गर्ने मान्छे चाहियो।
चाहियो चाहियो,
र यो चुडेको भाग चाहिँ छ नि तपाईँसँग, यसलाई चाहिँ तपाईँले त्यत्तिकै लगाउनु भयो भने काम लाग्दैन, यसलाई हामीले आइसमा हालेर लानु पऱ्यो।
हजुर हजुर, ओके ओके, ए
यसलाई भने चाहिँ एम्प्युसन। जस्तै यो चुडेको भाग छ, यो अङ्ग छ भने यसलाई प्लास्टिकमा, सफा प्लास्टिकमा आइसभित्र, बरफभित्र राखेर तपाईँले लानुभयो भने 8 देखि 10 घन्टामा पनि जोड्न मिल्छ, सकिन्छ।
ओहो, यो जोड्न सकिन्छ होइन त?
नत्र भने आधा घन्टाभन्दा बढी त्यो जोडिँदैन, बुझ्नुभयो?
ए ओके,
त्यसैले गर्दा यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँको खुट्टा या औँलो या हात छिन्यो भने त्यसलाई नफाल्नुहोस्, त्यसलाई के गर्ने त प्लास्टिकमा, सफा प्लास्टिकमा राख्ने आइसमा, र आइसको बिचमा हालेर तपाईँले 10 देखि 12 घन्टा म्याक्सिममसम्ममा,
हजुर, ओके। आइसमा आइस चाहिँ त्यो बडीको पार्टमै हुँदा पनि भयो भनेको प्लास्टिकभन्दा बाहिर आइस राख्ने कि त्यहीभित्र?
हजुर,
ए ओके ओके, ए हजुर, ए
प्लास्टिकभित्रै आइस राख्ने, आइसभित्र बिचमा त्यो पार्टलाई राख्ने अङ्गलाई, होइन? त्यसरी लानुभयो भने मजाले जोडिन्छ त्यो चाहिँ, नत्र भने फेरि म्याक्सिमम् 30 मिनटभन्दा बढी चाहिँ त्यो सेल्स मर्छ, त्यो काम छैन, फेरि त्यो फालिदिनुपर्छ भन्नु एकदमै इम्पोर्टेन्ट कुरा छ हजुर।
इम्पोर्टेन्ट कुरा भयो यो चाहिँ एक्सिडेन्टको केसमा भयो। अब सर ठिक हुनुभयो होइन त?
ठिक छ, ल, धन्यवाद। अब
अब उहाँ ठिक हुनुभयो। अब अर्को विशेष चाहिँ नेपालमा के छ भने असार साउन जुन बर्खाको समय छ त्यो समयमा चाहिँ केटाकेटीदेखि लिएर उमेर पुगेका पनि धेरैजना कहाँनिर खाल्टो छ थाहा हुँदैन नेपालमा, खत्तै पसे पछाडि त्यो मान्छे कहाँ पुग्छ पनि थाहा हुँदैन।
हजुर हजुर हजुर
अनि कहीँबाट निकाल्दै गर्दा 2-4 मिनट ढिलो भइसकेको हुन्छ। त्यो पानीमा डुब्ने केस र पानीबाट डुबेर मर्ने केस चाहिँ एकदमै धेरै आउँछ, विशेष गरी बर्खामा र देशभन्दा बाहिर पनि समुद्री किनारतिर पौडी खेल्न जानेदेखि लिएर धेरै घटनाहरू सुनिन्छ। अस्ट्रेलियातिर पनि अहिले त धेरै न्युजहरू आउँछ। पानीमा डुब्यो भने पनि तपाईँले भन्दै हुनुहुन्थ्यो बचाउन सकिन्छ, एकदम अझै सजिलो तरिकाले बचाउन सकिन्छ भन्नुभयो।
हजुर।
मानव पानीमा डुब्यो, अब उसलाई चाहिँ के गर्ने?
पानीमा डुबेको सबभन्दा बचाउन सबभन्दा सजिलो र धेरै चान्स भएको पानीमा डुबेको घटनालाई हो।
हजुर हजुर
जस्तै मैले सुरुमा त के भन्न चाहन्छु भने सबैलाई एउटा सन्देशको रूपमा, कोही डुबेको छ र अगाडि तपाईँलाई पौडी खेल्न आउँदैन भने चाहिँ नपस्नुहोस्, होइन?
हजुर, नपस्नुहोस्, अर्को व्यक्ति पस्न भएन,
त्यहाँ दोस्रो पनि घटना हुन्छ, होइन?
एकदम।
यो एउटा यो महत्त्वपूर्ण कुरो। सेकेन्डमा अब तपाईँले बाहिर निकाल्नु भएपछिको अवस्था हामी पहिला चेक गर्छौँ, रेस्पोन्स चेक गर्छौँ।
हजुर,
एकचोटि म त्यो डमीलाई चाहिँ तान्छु है, यसलाई राखेर कुरा गरौँ है त।
यो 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 मैले तानेँ है त, यसलाई चाहिँ
अब यो मानिलिउँ यो मान्छे पानीमा डुबेको हामीले बाहिर निकाल्यौँ अहिले, होइन?
हजुर, यो हजुर हजुर,
यो पानीमा डुबेको व्यक्ति छ अहिले, हामीले बाहिर निकालेपछि के गरौँ त, उसलाई पहिला ओपन एयरवेज गर्नु पऱ्यो।
ओके,
यसमा चाहिँ स्प्रिङ छ, समातिरहनु पर्छ।
हजुर पर्छ।
यो प्र्याक्टिकली पर्फेक्ट बनाउनलाई त्यो गरिएको हो होइन, तर मान्छेमा चाहिँ समातिरहनु पर्दैन।
हजुर ए हजुर हजुर पर्दैन।
अघि उहाँले भन्नुभएको थियो यसो गरिरहनु पर्छ भने त्यही हो, यसमा चाहिँ स्प्रिङ छ होइन, तर मान्छे त राखे चाहिँ राखे राखे हुन्छ।
हजुर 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 हजुर
अब त्यसपछि हामीले सास चेक गर्छौँ, लुक लिसन फिल, नाक र मुखमा गएर र छाती चलाएको छ कि छैन हेर्ने।
हेर्ने
यो प्रक्रिया हेरेपछि हामीले के पायौँ, त्यसमा सास छ भने हामीले उसलाई कोल्टे बनाएर मात्रै सुताइदिने र अस्पताल लाने क्रम गरिहाल्ने, ढिलो नगर्ने है।
गरिहाल्ने। हजुर
किन भन्दा अहिले बिहोस मात्र छ, केही समयपछि वो सास बन्द पनि हुनसक्छ है। त्यसले गर्दाखेरिमा या होसमा आउन पनि सक्छ, डिपेन्ड, हामीले केही भन्न सक्दैनौँ। त्यसले गर्दा उसलाई चाहिँ हामीले तुरन्तै एम्बुलेन्समा लाने क्रममा चाहिँ अब के गर्ने त, सास चलिरहेछ भने कोल्टे बनाएर सुताइदिने र यति नै अवस्थामा उसलाई अस्पताल लाने क्रम गर्ने, पेटमा थिच्ने ओर्ने बिल्कुलै नगर्ने, भएन, हुँदै हुँदैन,
कोल्टे बनाउने। हजुर पेटमा थिच्नु भएन। जस्तो पानी खायो भने त्यो पानी फाल्नलाई पेटमा थिच्नु भएन।
फाल्नै पर्दैन, त्यो आफै पछि जान्छ, पिसाबबाट जान्छ, कसैले त्यो उल्टी गरेर जान्छ, त्यो अटोमेटिकली केही फरकै पर्दैन,
ए त्यो पानी जम्मा भयो पेटमा भने त्यसले चाहिँ समस्या गरेन।
केही पनि गर्दैन।
त्यो मृत्यु हुने कारण चाहिँ के हो त?
मृत्यु हुने त हार्ट र लङ्स बन्द भएर हो, मुटु र फोक्सो बन्द भएर मृत्यु हुने हो, पानी जम्मा भएर होइन, होइन, होइन।
ए ओके, त्यो पानी जम्मा भएर पेटमा जम्मा भएर चाहिँ होइन।
अब त्यसले गर्दा अब जब सेकेन्डमा हामी जाउँ, सास बन्द भयो भने चाहिँ हामीले अब के गर्नु पऱ्यो, पहिला सास दिनु पऱ्यो।
हजुर सास बन्द,
किन भन्दा अक्सिजन पहिला लस गरेको हुन्छ व्यक्तिले, उसलाई अक्सिजनको जरुरत हुन्छ।
सास दिनु ओके
हामी पहिला 5 ब्रेथ दिन्छौँ सास।
हजुर
तर सास दिने तरिकाहरू छ, फेरि यो हजुरहरूले ट्रेनिङै गर्नुपर्छ, मैले सिपिआरको भनिहालेँ।
हजुर हजुर ओके
5 चोटि हामी सास दिन्छौँ, सास दिँदा यो घाँटी तान्नुपर्छ, नत्र सास जाँदैन। फेरि नाक बन्द गर्ने, मुखमा मुख लगाउने र 5 चोटि सास दिने।
जाँदैन। ओके
त्यसपछि अनि 30 चोटि हामीले फेरि छातीमा दबाउने। मैले देखाउँछु यसरी नै तपाईँहरूले, यसरी हुन्छ यो प्रक्रिया।
दबाउने। हजुर हजुर
Breath 1, breath 2, breath 3, breath 4, breath 5, 5 चोटि भयो।
हजुर हजुर हजुर
अब हामी बिल्कुलै यहाँ हेर्नुहोस् त, सेन्ट्रल लाइन चिरिएको हुन्छ, निप्पल लाइन हुन्छ यहाँ बिल्कुलै बिचमा हामी एउटा हात राख्छौँ, अर्को हात लगाएर ल यसलाई फिङ्गरलाई लक गर्छौँ, सिधा स्ट्रेट राख्ने हातलाई है, पुरै आफ्नो शरीरको वेट चाहिँ पुरै दिने यसमा 1 2 मजाले जति सकेको पावरले दिने हो।
हजुर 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 ए हजुर ए मजाले सक्ने जति थिच्ने। हजुर हजुर
यसरी हामीले 30 चोटि दबाएपछि फेरि 2, फेरि 30, फेरि 2 यसरी गर्ने।
ओके। अनि यो जस्तो यो तपाईँले मुखबाट सास दिने भन्ने प्रोसेस, अनि यो त अक्सिजनको कमी भएर अनि मान्छेले फाल्दा त कार्बोहाइड्रेट के अरे कार्बन डाइअक्साइड फाल्छ भन्छन् नि, के हो यो?
हजुर हजुर,
यसरी फुकेर हुन्छ त्यो?
हामीले यो ब्रेथमा 100% कार्बोहाइड्रेट मात्रै हुँदैन नि, अक्सिजन पनि मिक्स हुन्छ, त्यसले गर्दा केही फरक पर्दैन।
अक्सिजन ओके। ए त्यसरी फुक्दाखेरि भयो।
हजुर हुन्छ, मजाले हुन्छ।
अब यो त हामीलाई नलेज छैन, त्यो लिटल नलेज हो, त्यही भएर मैले सोधिहालेँ होइन।
हजुर होइन, राम्रो प्रश्न, एकदम राम्रो। तपाईँले एकदमै यो पनि धेरैले यो प्रश्नै गर्नुहुन्न, तर हामीले कार्बोहाइड्रेट मात्रै 100% जाँदैन हाम्रो ब्रेथबाट।
हजुर ए हजुर कार्बन डाइअक्साइड मात्रै जाने होइन होइन त?
हजुर होइन,
यो चाहिँ भयो पानीमा डुबेको केसमा।
हजुर
अब यसबाहेक नेपालमा अर्को घट्ने घटना भनेको अहिले जबदेखि बिजुली जान थाल्यो गाउँ गाउँमा, अब यो धेरै कारणले हुनसक्छ, करेन्ट लाग्ने केस एकदमै धेरै छ, धेरैजना हात खुट्टा गुमाउनु भएको पनि छ, त्यस्तो हामीले धेरै देखेका छौँ।
हजुर, करेन्टको। हजुर,
अब त्यो अवस्थामा चाहिँ करेन्ट लाग्यो भने चाहिँ के गर्ने?
करेन्ट लागेको घटनामा चाहिँ धेरै जीवन बचाउन सक्छौँ हामीले, तर डिपेन्ड भोल्टेज कस्तो लागेको छ उसलाई होइन।
हजुर हजुर
अब हाई भोल्टेज जलेकै छ, जिउ नै जलेर गयो भने त मृत्यु हुन्छ, त्यो सम्भव छैन।
हजुर हजुर
तर नर्मल जुन हाम्रो घर परिवारमा हुने घटनाहरूलाई चाहिँ हामीले करेन्टमा तुरुन्तै रेस्पोन्स चेक गर्छौँ, बिरामीलाई होसमा छ कि छैन, छ भने ठिक छ, घाउचोटहरू हेर्छौँ, छैन भने चाहिँ बेहोस अवस्थामा एकदम राम्रो प्रक्रिया छ, म त्यो तपाईँलाई देखाउँछु।
हजुर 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 हजुर
एकचोटि राजु सरले टाउको उतापट्टि गरेर यता सोधिदिनुहोस् त, खुट्टा यता बनाउनु है। म एउटा लोजिक के भन्छु भने नि,
हाम्रो राजु सर हुनुहुन्छ यहाँ। हजुर उहाँहरू पनि वेल ट्रेनर हुन्, ट्रेन हुनुहुन्छ होइन त?
उहाँले ट्रेनिङ लिनुभएको छ, उहाँको दुबईकै लाइसेन्स छ।
ए ओके ओके हजुर
अब मैले एउटा हाम्रो परिवारमा हाम्रो समाजमा हुने चाहिँ के छ भने करेन्ट लाग्यो भने हामी हातमा मालिस गर्छौँ, पानी छम्किन्छौँ, डजन्ट म्याटर, केही युजै गर्दैन, युजलेस हो, केही बेकार हो नि त्यो, तपाईँको केही पनि काम गर्दैन।
हो देख्छौँ त्यो, हो हो। ए त्यसको अर्थै छैन। ए ओके
त्यसको लागि तपाईँले केही गर्नु परेन, ओपन एयरवेज बिल्कुलै घाँटी खुल्ला छैन होइन, खुट्टालाई हामीले अलिकति यहाँबाट खुट्टालाई यति माथि राख्ने, यही अवस्थामा दौडाइहाल्ने अस्पताल, यति नै अवस्थामा लिएर जाने, होसमा नपाइन्जेलसम्म यसरी हामीले अस्पताल लाने।
यो भाग खुल्ला हुनु पऱ्यो। हजुर ए ए दौडाइहाल्ने। ए हजुर त्यो करेन्टले बेहोस भएको अवस्थामा यो भयो।
यो किन गरेको त भने ब्लड चाहिँ कमी भइसकेको हुन्छ, रगत सोसेको हुन्छ करेन्टले, र उहाँमा के त भन्दा 30 to 40% रगत सकिसक्यो शरीरमा।
हजुर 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 ए करेन्टले ताने।
हाम्रो शरीरमा जब 30 भन्दा बढी हाम्रो रगत केही छैन, रिल्याक्स गर्नुहोस् होइन, खुट्टा यसरी राख्न पनि सकिन्छ, मजाले है।
ए हजुर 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 हजुर
टेक्निक अर्को पनि छ। हामी कति पर्सेन्ट रगत हाम्रो शरीरमा लस गर्दा कति पर्सेन्टमा हामी हुन्छ भन्ने कुरा यसमा पनि डिपेन्ड छ।
हजुर हजुर। ओके।
मानिलिउँ म तपाईँलाई भन्छु, तपाईँले 2 पेन्ट चाहिँ ब्लड दिनुभयो, ब्लड डोनेट गर्नुभयो भने तपाईँमा जम्मा 10%को कमी हुन्छ भनेपछि त्यो नर्मल, एकदम नर्मल हो, फाइन, तपाईँ मजाले काम गर्न सक्नुहुन्छ।
हजुर। ए ओके। नर्मल।
तर जब तपाईँलाई 20% भनेको अब तपाईँले 4 पिन रगत निकाल्नुभयो भने के भयो त, तपाईँलाई खतरा भयो अब, होइन?
4 पिन। हजुर। ए ओके ओके।
तपाईँलाई चक्कर लाग्न सक्छ, ढल्न सक्छ त्यतिखेर। भनेपछि अब 30% भनेको त धेरै नै ओभर भइसक्यो भनेपछि उहाँ बेहोस हुनुभयो।
धेरै हजुर हजुर।
30 या 40%मा रगत कमी भनेको मान्छे मृत्यु हुन सक्ने सम्भावना अब 40-50मा त एकदम डेन्जर हो, मृत्यु हुनसक्छ।
ओके। हजुर।
भनेपछि अब रगत उहाँको जति 40% रगत बाँकी छ भने त्यो रगत चाहिँ के भयो त, ब्याक टु ब्रेनमा गइदियो। यहाँ रगत नभए पनि केही फरक पर्दैन,
ए ओके ए ओके। यो भागमा चाहिँ चाहियो।
चाहियो ब्रेनमा चाहियो।
ए ए ओके।
त्यहाँ रगत भएन भने चाहिँ तपाईँको मोर देन 20 मिनट पनि म्याक्सिमम् हो, तपाईँको 12 भनिन्छ खास गरी 12-15 मिनटभन्दा बढी ब्रेनमा हाम्रो चाहिँ दिमागमा सुक्खा भयो भने मृत्यु हुनसक्छ व्यक्ति।
हजुर। अच्छा।
किन भन्दा या ब्रेन ड्यामेज हुनसक्छ या पछि गएर विभिन्न रोगहरू देखिन सक्छ, तर इमिडिएटली थाहा हुन सक्दैन व्यक्तिहरूलाई है।
ओके। यति गऱ्यो भने चाहिँ बचाउन सजिलो भयो।
यो चाहिँ अब यति गरेपछि बचाउन सजिलो भयो, एटलिस्ट हामीले जिउँदो बचाउन सक्छौँ, पुर्याउन सक्छौँ अस्पतालमा, नत्र भने सम्भव कम छ।
हजुर हजुर। सम्भव कम छ।
हजुर ठिक छ, thank you. यो
यो केस भयो। अब अर्को एउटा के छ भने तराईतिर अब यो गर्मी सिजनमा स्पेसल्ली विषालु सर्पहरू अत्यधिक धेरै हुन्छ।
हजुर हजुर हजुर
अनि अब कति ठाउँमा सर्प नमार्ने नै भन्नुहुन्छ, त्यो एउटा अभियानै छ।
हजुर
त्यो विषालु सर्पले टोक्छ, टोके पछाडि कतिवटा सर्पको टोकाइ चाहिँ 5-10 मिनटभित्रै मृत्यु हुने धेरै सम्भावना छ भन्नुहुन्छ जानकारहरू, होइन? अब त्यो के छ, मानौ मलाई अब यो हातमा सर्पले टोक्यो, यहाँ टोक्यो, अब यसलाई के गर्ने?
हजुर ठिक छ। म योभन्दा अगाडि हजुरलाई सर्पको विषयमा जान्छु, किन भन्दा 5-10 मिनटमै मर्ने खालको सर्प छैन नेपालमा है।
हजुर। ए ओके ओके।
विभिन्न देशहरूमा छन् त्यस्ता खालको अरू सर्पहरू, तर नेपालमा इन्डियामा विशेष गरेर मिनिमम 30 मिनटभन्दा पहिला मर्दैन मान्छे, एउटा कुरो है।
ए हजुर। ए ए ए ओके। ए यो पनि राम्रो कुरा हुन्छ होइन?
दोस्रो कुरो के छ भने सर्पले तपाईँलाई ठ्याक्क टोक्ने बित्तिकै फ्याट्ट मरेको पनि घटनाहरू छन् मान्छे निकै।
टोक्यो।
त्यो चाहिँ के भन्दा डरको कारणले है, त्यो मृत्यु हुँदैन, त्यो सम्भवै छैन।
ए अँ डरले। ए ओके।
1-2 मिनटमा मर्छ भने त्यो डरले हो, त्यो सर्पको विषले होइन।
ए ओके ओके ओके।
सर्पको विष मिनिमम फैलिनलाई 12 देखि 15 मिनटमा बल्ल स्टार्ट हुन्छ, जुन हाम्रो त्यहाँभन्दा अगाडि हुँदैन हाम्रो जुन देशमा भएका सर्पहरू।
त्यहाँभन्दा अगाडि फैलिँदैन।
अब यसको पनि तपाईँको के छ भने हामीले चाहिँ बाँध्ने या तपाईँले चाहिँ त्यसमा चुस्ने या जडीबुटी लगाउने गरेर विविध गरेर बस्नुभयो भने के हुन्छ त, हरेक मिनट चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट हुन्छ। तपाईँको 30 मिनटभन्दा माथि ग्यारेन्टी हुँदैन फेरि।
हुँदैन। ए ओके।
अब मानिलिउँ सर्प कुनै पनि प्रकारको होस्, 30 मिनट चाहिँ ऊ बाँच्छ।
बाँच्छ।
मानिलिउँ तपाईँले 2 मिनट घरमा वेस्ट गरिसक्नुभयो टाइम, भनेपछि तपाईँको कति भयो, 28 मिनट बाँकी रह्यो।
28 रह्यो, 28 रह्यो।
28 मिनटमा तपाईँले अस्पताल पुर्याएर एन्टिभेनम्स दिन सक्नु भएन भने ऊ बाँच्नलाई सम्भव छैन।
छैन,
अब त्यसलाई के गर्नु पऱ्यो त भन्दा त्यो 2 मिनट पनि वेस्ट गर्नु भएन होइन, तपाईँले जति सक्दो चाँडो लानु पऱ्यो।
भएन।
र अर्को यसमा मेन प्राथमिक उपचारमा चाहिँ एउटा मात्रै के गर्न सकिन्छ भने बिरामीलाई धेरै हलचल गर्न नदिने, सान्त्वना दिने, मेन कुरा आत्तिन नदिने, त्यसपछि उसलाई तातो बनाएर लाने।
तातो ओके।
तातो बनाएर लानुभयो भने ऊ आधा घन्टामा मर्ने मान्छे छ भने अरू 1 घन्टा बाँच्न सक्छ, या 1 घन्टा छ भने 2 घन्टा। किन भन्दा ब्लडमा चाहिँ तपाईँको यो जुन पोइजनलाई चाहिँ प्रोसेस जुन सर्ने फैलिने क्रम चाहिँ त्यसले रोक्छ।
रोक्छ।
हजुर, चाँडै ढिलो गराइन्छ।
अनि त्यो सर्पले टोक्यो भने अनि सर्पको फोटो खिच्यो भने चाहिँ त्यसको जुन एन्टिडोट हुन्छ त्यो दिनको लागि इजी हुन्छ भनेर त्यो सर्प खोज्ने चलन छ, त्यो के छ?
हजुर हजुर होइन, यस्तो छ, त्यो सर्प खोज्नतिर देखियो भने चिन्न सक्यो भने राम्रो हो होइन।
ए ओके ओके।
तर अब त्यो खोज्नलाई त्यहाँ 15 मिनट टाइम वेस्ट गरेर त भएन, फेरि झाडीतिर अब कहाँ जाला त्यो सर्प भेट्न या मार्नतिर, त्यो समय वेस्ट नगर्ने।
भएन भएन भएन, नगर्ने।
र अर्को कुरो के पनि छ भने कहिलेकाहीँ हामी पानीमा खोला तर्दा या पानीको वरपर कुनै सर्पले टोक्यो भने हामी के भन्छौँ, पानी सर्पले टोक्यो भन्छौँ।
पानी सर्प विष लाग्दैन भन्छ,
त्यो होइन, किन भन्दा कहिलेकाहीँ विषालु सर्प पनि पानीको वेबाट आएका हुन्छन् होइन, कुनै प्रक्रियाबाट आएका हुन्छन् र यसमा रिस्क नलिने, हामी अस्पताल चाहिँ जानैपर्छ।
आएको हुनसक्छ। सही सही, एकदम। ओके, जानै पर्यो।
हजुर,
अनि त्यो गाउँमा पहिला जस्तो सर्पले टोक्यो भने त्यो के के झारपात लाएर बाँधेर त्यो हप्ता दिन पछाडि निको भएको त्यस्तो त्यस्तो पनि देखिन्थ्यो, त्यो के थियो त्यो खास?
त्यसको पनि कहानी छ। यसमा के हुन्छ म तपाईँलाई भन्छु, सर्प नेपालमा पाइने सर्पहरू 90%मा तपाईँको 80 to 90%मा विष छैन।
हजुर। ए ओके।
10देखि 15%मा मात्रै विष छ।
ओके।
नेपालमा पाइने सर्पमा कति भयो त तपाईँको? अब बाँकी र 15%।
15%।
15% सर्पमा के गर्छ भने तपाईँले जिन्स लगाएको छ भने कहिलेकाहीँ उसले छेड्न सक्दैन, होइन?
ए ओके। ओके।
या उसले टोक्दाखेरि तपाईँले झट्का गरेर फाल्नु भने उसले रिलिज गर्न भ्याइँदैन, होइन?
भ्याएन, विष दिन भ्याएन।
सबै सर्पले विष पनि छोड्दैन कहिलेकाहीँ, फेरि उनीहरूलाई पनि त्यो हानि हुन्छ।
ए ओके।
त्यसले गर्दा त्यो विविध कारणहरूले गर्दा मान्छेहरूमा के हुन्छ त भने हामी जुनै सर्पले टोक्यो भने त्यो प्रक्रिया गर्छौँ अनि ठिक पनि हुन्छ, त्यसले ऐलाल पनि फैलिन्छ, अनि हामी चाहिँ के भन्छौँ, ठिक भयो भन्छौँ, तर त्यो सबै संयोग हो।
हो हो हो।
त्यो चाहिँ तपाईँको एउटा मिल्न गएको त्यो सर्पमा विषै थिएन र उहाँ सुरक्षित हुनुभयो।
संयोग मात्रै।
हजुर
तपाईँले यो विषयमा चाहिँ ट्रेनिङ नेपालमा पनि दिइरहनुहुन्छ भनेको कसरी हुन्छ त्यो?
हजुर।
त्यहाँबाट बोलाउनुहुन्छ कि तपाईँ आफै गएर जुन सेवाको लागि गर्नुहुन्छ कि के छ त्यसको?
हाम्रो यस्तो छ, एडभान्स ट्रेनिङहरू चाहिँ हामी एउटा सेन्टर बनाएर गर्छौँ, होइन?
ए हजुर।
जस्तै अहिले यो पुसमा 17, 18 र 19 काठमाडौँ हुँदैछ हाम्रो केन्द्र।
ए ओके, यही पुसको।
हजुर, यही पुसको म जाँदैछु।
हजुर।
तर विभिन्न जिल्लाहरूमा चाहिँ हामी सर्टली प्रोग्राम राख्छौँ, किन भन्दा सम्भव हुँदैन सबै ठाउँ पुग्नलाई, र जनचेतनाको रूपमा हामी 2-3 घन्टाको प्रोग्रामहरू म्याक्सिमम् जिल्लाहरू भ्रमण पनि भइरहेको हुन्छ।
सम्भव हुँदैन। हजुर।
हजुर हजुर हजुर।
यही विषयमा तपाईँले युकेमा पढेर अनि दुबईमा चाहिँ के गर्नुहुन्छ तपाईँ? यत्तिकै नै दिनुहुन्छ कि यसको लिमिटेड चार्ज छ कि के छ?
दुबईमा त चार्ज गर्ने नै हो यो।
चार्ज।
तपाईँको लगभग हामी एक दिनको ट्रेनिङको लगभग नेपाली 11देखि 12 हजार लिन्छौँ, त्यही पनि 3-4 घन्टाको ट्रेनिङको, बेसिक ट्रेनिङको पनि।
हजुर हजुर।
र मैले जुन नेपालमा अहिले जुन दिइरहेको छु 3 दिनको तालिम छ नि, मैले यदि चार्ज गर्ने हो भने त्यो तालिममा 30,000भन्दा घटीमा दिँदिनँ। तर यहाँनिर के छ भने, तर हामीले यसलाई प्रचार गरेका छैनौँ, पैसाको कन्भर्ट गरेका छैनौँ।
ओहो, त्यो चाहिँ सेवा गर्नुहुन्छ तपाईँ? ए हजुर। ए हजुर।
यदि त्यो गऱ्यो भने फाइदा लिने मान्छे बढी आउँछ सेवाभन्दा।
ए ओके ओके।
मैले मानिलिउँ काठमाडौँमा हुने तालिम चाहिँ 30-40 हजार पर्ने तालिम चाहिँ मैले तपाईँलाई फ्रीमा दिँदैछु भन्यो भने त मान्छे भिड हुन्छ त्यहाँनिर, होइन?
एकदम एकदम स्योर।
अनि त्यसले गर्दा हामी त्यो सब कुराहरू भन्नै हाल्दैनौँ, यसको महत्त्व।
ए ओके, यो चाहिँ आज चाहिँ भनिदिइहाल्यो फेरि।
हजुर
अब तपाईँले ट्रेनिङमा दिने स्पेसल अर्को कुनै, अब जस्तो हामीले एक्सिडेन्ट हेऱ्यौँ, पानीमा डुबेको हेऱ्यौँ, सर्पले टोकेको हेऱ्यौँ, केही अड्कियो भने बच्चा बुढाको लागि केही अड्कियो भने त्यो हेऱ्यौँ, यसबाहेक के छ तपाईँले ट्रेनिङमा दिने अर्को कुरा जुनले चाहिँ धेरैलाई बचाउन सकिने?
हजुर। एउटा गरौँ न त, एउटा नाकबाट रगत बग्यो, सिम्पली हामी कुरा गर्दाखेरि नाकबाट रगत बग्यो भने हामी के गर्छौँ?
ए ओके ओके।
नाकबाट रगत बग्यो भने हामी माथि यसरी गर्छौँ, माथि गर्छौँ, होइन?
कहिले यसरी यसरी थुन्छौँ होइन, के हो माथि गर्छौँ।
माथि गर्नु हुँदैन। यो चाहिँ सबैलाई के छ, यो एकदमै जान्नु जरुरी छ।
ए ओके। हजुर।
नाकबाट रगत बग्यो भने माथि गर्नु हुँदैन। यो गऱ्यो भने के हुन्छ त, ब्रेनमा असर पर्न सक्छ, दिमागमा रगत जम्न सक्छ। हामी यसरी नै बस्ने, सेम तल झुक्ने, र यो क्रममा चाहिँ शरीरलाई चाहिँ टाउकोलाई अलिकति बरु पानीपट्टिबाट चिसोहरू गर्ने क्रम गर्ने र 15-20 मिनटमा बिस्तारै समातेर राख्ने र त्यसपछि छोड्ने र आफै बन्द हुन्छ।
ए हजुर हजुर।
यो प्रक्रिया दुईचोटिसम्म गर्दा पनि रगत रोकिएन भने चाहिँ अस्पताल जानुपर्छ, किन भन्दा त्यो अरू नै इन्टरनल प्रब्लम हुनसक्छ।
ए हस्पिटल जाने भनेको रगत बग्यो भने ठाडो गरेर थुन्नु भएन।
गर्नु भएन। हजुर,
अब त्यो धेरै बगिरह्यो भने चाहिँ 10-15 मिनटसम्म बगिरह्यो भने चाहिँ हस्पिटल जाने।
अस्पताल। हजुर, तपाईँले 15-15 मिनटको दुईचोटिसम्म चान्स हुन्छ गर्नलाई, यो रोक्नलाई।
हजुर।
र यो त्यसो गर्दा पनि मानिलिउँ तपाईँले 30 मिनट गरिसक्नुभयो भने पनि त्यो चाहिँ फेरि अस्पताल जानु पऱ्यो, किन भन्दा त्यो इन्टरनली प्रब्लम छ, तपाईँको नोज ब्लिडिङ भेसल मात्रै त्यो तपाईँको फुटेर होइन है।
ए ओके।
हजुर
अर्को अब एउटा चाहिँ यो लास्ट गरौँ, अनि त्यस पछाडि अन्य कुराहरू धेरै उहाँले आफ्नै सामाजिक सञ्जालहरू मार्फत पनि बुझाइरहेको हुनुहुँदो रहेछ।
हजुर।
तपाईँको युट्युब पनि छ
युट्युब छ तर खासै मैले युज गरेको छैन, फेसबुकमै हाल्छौँ हामीले।
भनेको फेसबुकमा भिडियो फेसबुकमा हाल्नुहुन्छ के?
हजुर
अब कसैले इमर्जेन्सी हुँदाखेरि धेरै केसहरू तपाईँको फुटेज आउँछन् होला, हेर्न खोज्यो भने कसरी हेर्न पाइन्छ?
हजुर। त्यो चाहिँ अब फेसबुकमा मैले पेजमा राखेको छु ओम उप्रेतीमा, र योगदान राष्ट्रलाई फेसबुकमा पनि हामीले हालेका छौँ।
हजुर। ए ओके।
अब के के कहिलेकाहीँ समय हुँदा हाल्दा राख्छौँ हामीले।
ए ओके।
हजुर
अब एउटा लास्ट चाहिँ के गरौँ भने त्यो छारे रोग लाग्यो भने पनि त्यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जुत्ता मोजा सुँगाउने धेरै चलन छ, हामीले स्कुलमा पनि देख्थ्यौँ कि त्यो चाहिँ 2-4 पढ्दाखेरिदेखिकै हो त्यो, त्यहाँ धेरैजना स्टुडेन्टहरू ढल्ने अनि त्यो मोजा सुँगाइदिने ठिक हुने त्यस्तो देखिन्थ्यो।
हजुर हजुर।
त्यो के छ र त्यसलाई के गर्न सकिन्छ त्यो चाहिँ हेरौँ।
त्यसमा दुईवटा छ फेरि, तपाईँले त्यो स्टुडेन्ट ढल्ने चाहिँ अर्कै केस हो त्यो।
ए हो, के हो त्यो चाहिँ?
हजुर, त्यो मास हिस्टेरिया अलगै हो, त्यो धेरै जसो छोरीहरू लड्ने होइन, होइन, छोरीहरू केटीहरू लड्ने।
ए हजुर। हो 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 हो।
यो चाहिँ तपाईँको मास हिस्टेरिया भनिन्छ। यो यसको अलगै प्रक्रिया छ। यो चाहिँ तपाईँको प्रायः जसो स्कुलहरूमा धेरैमै समस्या छ र विशेष गरेर गर्मी ठाउँमा अझ बढी प्रकोप गर्छ यसले जाडो ठाउँमा भन्दा।
ए हजुर। ए ओके ओके
र यो चाहिँ अलिकति एउटा हर्मोनको कारणले हुने कुरा हो होइन, त्यो छोरीहरूमा हजुर।
ए ए ओके त्यो चाहिँ हजुर।
अनि यो चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा बच्चा लड्यो भने अर्को पनि हुन थाल्ने भनेको त्यो चाहिँ साइकोलोजिकल्ली हो यो।
ए साइकोलोजिकल पनि? ए ओके।
र साइकोलोजिकल नभइकन उहाँको शरीरमा पनि हर्मोनको लेभलले पनि त्यो असर गर्ने हो।
ए ए ए ए हुँदैन हुँदैन हुँदैन।
सबैमा हुँदैन नि फेरि, किन भन्दा जसमा त्यो जान्छ त्यो फिट हुन्छ, त्यो गएर उहाँलाई असर पर्छ।
त्यो मोजा सुँगाएर उठ्ने केस चाहिँ छारे रोग हो।
यो चाहिँ छारे रोग अलगै भयो, छारे रोग चाहिँ अलगै हुन्छ।
त्यसको चाहिँ के हो खास त्यो?
छारे रोग चाहिँ त्यसको डेफिनेसनमा जाँदा चाहिँ हामीले ब्रेनमा एउटा यो चाहिँ तपाईँको हाम्रो दिमागमा चाहिँ करेन्ट हो यो।
हजुर।
जब हाम्रो शरीरमा बढी चाहिने भन्दा मात्रा बढी करेन्ट उत्पादन हुन्छ अनि तपाईँलाई झट्का लाग्छ, त्यो चाहिँ रिचार्ज हुँदै जान्छ।
ए ओके।
यो तपाईँको 50-60 हजारमा एकजनालाई हुन्छ, सबैलाई हुँदैन।
हजुर।
र यो चार्ज हुँदै गएपछि बडीले धान्न सक्दैन ब्रेनले, अनि झट्का लागेर ढल्ने हो।
ढल्ने। अनि त्यसको उपचार केही प्राथमिक उपचार केही हुन्छ कि?
हजुर, यसको प्राथमिक उपचार भनेको प्र्याक्टिकल गरेर देखाउने एकचोटि।
प्र्याक्टिकल गरौँ, यसमा चाहिँ मै गर्छु। ओके ल स्योर।
ए ल हुन्छ, तपाईँ सुत्नुहोस् त यहाँ। ल तपाईँ हल्का काम्नु होला।
म मानौ म छारे रोग लाएर ढल्यो, छारे रोग लगाएकोहरू अलिअलि काम छन् होइन त?
छारे रोग कामिरहनु भएको छ उहाँ भने हामीले हल्का एउटा सानो केही कपडा चाहियो टाउकोलाई चाहिँ सुरक्षित राख्ने, किन भन्दा टाउको बजार्न दिनु भएन जमिनमा।
ए हजुर। ओके।
अब जहाँ कामेको छ त्यो ठाउँमा चाहिँ मतलब हामीले तपाईँ कुनै पनि ठाउँमा ढल्न सक्नुहुन्छ।
हजुर। त्यो फिज पनि काट्छन् छारे हो।
छारे रोग काट्छन्, यसमा अलग कुराहरू छन्।
हजुर।
फर्स्ट थिङ के हुन्छ भने तपाईँ ड्राइभ गर्दा गर्दै भए गाडी रोक्न पनि भ्याउनुहुन्न।
ओके ओके
तपाईँ हिँडिरहनु भएको जस्तो पोजिसनमा छ सिधै ढल्नुहुन्छ, ब्ल्याङ्क, तपाईँलाई केही थाहा हुँदैन।
थाहा हुन्न।
फेन्टमा थाहा हुन्छ, पहिले झमझम भएर आउँछ, अलिकति अँध्यारो भएर आउँछ, तपाईँलाई त्यो चक्कर आउँछ।
हजुर।
तर छारे रोगमा तपाईँ बस्नु पनि भ्याउनुहुन्न।
ए ओके।
त्यो भएले गर्दा तपाईँलाई अब कुन अवस्थामा छ त्यो सुरक्षित ठाउँ पहिला बिरामीले सार्ने, सुरक्षित ठाउँ चाहिँ सुरक्षित राख्ने।
के गर्ने त्यसमा चाहिँ? हजुर।
अब टाउको मुनि चाहिँ हामीले हल्का यो कपडा राखिदिने नठोकियोस् भनेर, बाँकी काम नदिने मजाले, केही फरक पर्दैन।
ए हजुर। ए ए ओके। ए हजुर।
अब घडी हेर्ने पहिले सुरुमा 5 मिनटमा आफै बन्द हुन्छ। र त्योभन्दा अगाडि म केही कुरा के भन्न चाहन्छु भने कसैले दाँत बजाउँछन्, कसैले मुखबाट फिज निकाल्छन्, कसैले मुठी पार्छन्, डिफ्रेन्ट हुन्छ, अलग अलग कुराहरू छ यसमा लक्षणहरू।
हो, दाँत किडेको देखिन्छ नि त। हो
के आत्तिनु पर्दैन, घडी हेरेर बस्ने, भिडभाड नगर्ने, काम नदिने, मजाले केही नगर्ने, हात खुट्टा समाउने, मुखमा केही हाल्ने ओर्ने गर्नुहुन्न यसमा।
हजुर। काम नदिने, केही गर्नै परेन। ए ओके।
त्यसपछि 4 देखि 5 मिनटमा कसैलाई सेकेन्डको हिसाबले फरक हुन्छ, कसैलाई 4.5मै छोड्छ, कसैलाई 5 मिनट, र आफै तपाईँ बन्द हुनुभयो।
ए ओके।
अहिले बन्द हुनुभएपछि चाहिँ हामीले अब कोल्टे बनाएर सुताइदिने।
हजुर। ए ए
तपाईँलाई म यतापट्टि सजिलो हुने भएर यसरी देखाइदिन्छु।
यस हजुर।
यो यसरी जानु, हात यहाँ लगाएर छुवाउनुहोस्, अब खुट्टालाई यसरी कोल्टे बनाएर सुताइदिने।
ए हजुर। ए यसरी सुत्नु पर्यो।
यो हजुर, यो गरेको चाहिँ किन भन्दा अब बेहोस हुनुहुन्छ तपाईँ, ब्लड सर्कुलेसन इजी हुन्छ यसले, र चाँडै अक्सिजन पनि सजिलो हुन्छ तपाईँलाई सास फेर्न, र होस चाँडै आउँछ।
हजुर हजुर। ए ओके। यो चाहिँ 4-5 मिनट भइसकेपछि
4-5 जब तपाईँ काम नछोडेपछि मात्रै यो गर्ने हो है।
काम नछोडेपछि। ओके ओके। होस आयो भने पऱ्यो कि परेन?
होस आयो भने अब बल्ल होस आउँछ तपाईँलाई, अहिले त बेहोसै हुनुहुन्छ तपाईँ।
ए हजुर हजुर। ए ओके।
छारे रोगमा के हुन्छ, जब काम नछोडेर पनि तपाईँ 10-15 मिनट 10-12 मिनट बेहोसै हुन्छ, त्यो हुने नै हो सबैलाई।
ए ए ओके।
तर तपाईँले यो प्रक्रिया चाहिँ यसरी सुताउनु भएन भने चाहिँ तपाईँ पनि लामो समय बेहोस हुनुहुन्छ।
ए ओके।
तपाईँलाई चाँडै होसमा ल्याउनलाई यसरी गरिएको हो।
यसरी सुताउनु पर्यो।
हजुर, यो कोल्टे बनाएको अब बुझ्नुभयो,
ए ओके। ए भनेको 4-5 मिनट चाहिँ काम छ नै, अब त्यो काम नछोडेपछि चाहिँ यसरी सुतायो भने छिटो होस आयो।
काम छ नि हजुर, कोल्टे बनाइने इमिडिएटली हो। तपाईँलाई लामो समय बेहोस राख्यो भने के हुन्छ, त्यो तपाईँको ब्रेन चाहिँ गएर ड्राई हुनसक्छ, रगत जम्न सक्छ।
ओके। हजुर।
तपाईँ अहिले थाहा नभए पनि भोलि 6 महिना वर्ष दिनपछि तपाईँलाई समस्याहरू हुँदै आउँछन्, त्यो समस्याहरू आउँछ।
ए ओके।
त्यसले गर्दा लामो समय बेहोस हुनु हुँदैन।
ए ओके।
हजुर,
यो चाहिँ छारे रोगको लागि यो चाहिँ इम्पोर्टेन्ट भयो।
छारे रोग हजुर, यो चाहिँ धेरै कुराहरू छन् यसमा।
यो आज धेरै ज्ञानगुणको कुराहरू सिकियो पनि, हामीले पनि सिकियो, हाम्रो भिडियो हेर्नेले पनि पक्कै केही न केही।
एउटा गरौँ त, एउटा लास्ट एउटा अघि भाइको बनाउनु छैन, 20 सेभेनमा है, 20 सेभेनमा है।
ल एउटा गरौँ। हजुर। ए 20 सेभेन हो, यो त इम्पोर्टेन्ट। बसौँ हजुर।
मैले 20 सेभेनको बारेमा जब एउटा भिडियो बनाएर हालेको थिएँ, केही युट्युब च्यानलबाट पनि हाल्नु भएको थियो साथीहरूले, अनि त्यहाँ गएर हेरेको कतिपय गालीहरू पनि देखेँ कि मैले होइन।
हजुर हजुर। हो हो हो
अनि वास्तविक नबुझिकन उहाँहरूले त्यो गर्नुहुन्छ, तर खास रियालिटी के हुन्छ भने 20 सेभेनमा चाहिँ उल्टी गराउनु हुँदैन, हाम्रो चाहिँ त्यो धारणा हो।
एकदम। ए अँ
र अन्तर्राष्ट्रिय कोर्समा त्यो लेखिएको छ क्लियरली, do not vomit भनेर।
A okay.
तर यहाँ प्रश्न कहाँनिर आउँछ भने मान्छेहरूले होइन अस्पतालमा त लगेर भोमिट गराउँछन् भनेर भन्छ, तर हामी डक्टर होइनौँ नि।
हो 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 होइन।
त्यहाँ त डिपेन्ड के हुन्छ, बिच के खाएको छ त्योलाई उहाँहरूले इन्भेस्टिगेट गरेर बल्ल त्यो उल्टी गराउने प्रोसेस अलग अलगै हुन्छ, सबै बिचमा उल्टी गराइँदैन हो।
हजुर, त्यो फरक होला। हजुर,
अब यसमा हामी त डक्टर होइनौँ, त्यसले गर्दा उल्टी गराउनु बिल्कुलै एलाउड छैन हामीलाई।
होइन,
हामीले के गर्नु पर्यो, जब व्यक्तिले विष खायो भने जति सक्दो चाँडो अस्पताल लिएर जाने, लाने क्रममा उसले के खाएको छ, केही बोतलहरू केही औषधिहरूको नाम केही छ भने त्यो लिएर जाने इमिडिएटली, र अस्पताल दौडाइहाल्ने।
लिएर जाने।
र लाँदाखेरमा बिहोस भयो, अब उसलाई सास फेर्न गाह्रो भयो भने अहिले जस्तै कोल्टे बनाएर सुताइदिने, त्यसले सुताएपछि के हुन्छ, सास फेर्नलाई र ब्लड सर्कुलेसनलाई सजिलो गर्छ र पर्दैन, केही पर्दैन।
हजुर, त्यसलाई चाहिँ केही हाल्नु पऱ्यो कि परेन? सिरानीहरू केही परेन?
सिरानी त्यसरी नै कोल्टे नै हो, सिरानी काहीँ पनि युज हुँदैन।
हजुर, ए ओके,
र त्यसपछि त्यसरी कोल्टे राख्दा चाहिँ के हुन्छ, मुखबाट रियाल र फिजहरू आएको हुन्छ, मजाले त्यो क्लियर हुँदै जान्छ, एयरवेजलाई ब्लक गर्दैन र अस्पताल हामीले जिउँदै पुर्याउन सक्छौँ।
आएको हुन्छ। हजुर, त्यो विष खाएकोलाई अरू घरमा केही पनि गर्नै परेन।
अरू केही गर्नै मिल्दैन हामीले पनि। र अन्तमा यदि सासै बन्द भयो भने फेरि उत्तानो पार्ने र सिपिआर प्रोसेस गर्ने, त्यही नै लास्ट र अन्तिम।
त्यो फरक।
हजुर
भनेपछि त्यो कस्तो छ भने विष खानेहरूलाई त्यो साबुनको फिजोहरू के के खुवाउने यताउता के के देखिन्छ क्या गाउँतिर पनि,
हजुर। ल अब
त्यसले झन् असर गर्ने हो।
झन् असर गर्ने म अब भन्छु तपाईँलाई।
हजुर
अब उहाँ अहिले एकदमै ठिक हुनुहुन्छ, फिट हुनुहुन्छ होइन।
हजुर, फिट हुनुहुन्छ,
हामीले 2-3 लिटर 5 लिटर पानी चाहिँ अहिले साबुन पानी ल्याएर उहाँलाई चाहिँ खुवाउँदा के हुन्छ, उल्टी गरायो भने उहाँको इम्युनिटी पावर के हुन्छ, अनि उहाँले कसरी विषसँग लड्नुहुन्छ अनि
खुवाइदियो, त्यो त सकियो होइन त। ए ओके ओके, त्यसले त झन् इम्युनिटी पावर पनि डाउन गर्ने भयो, झन् बढी असर गराउने भयो।
झन् हो, यो त टोटल्ली डिफ्रेन्ट उल्टो छ।
भनेपछि विष खायो भने चाहिँ कोल्टे बनाएर सुताउने, कुदाइहाल्ने हस्पिटल।
हजुर, कोल्टे बनाएर सुताउने र यदि बाटोमा लाँदा लाँदै सास बन्द भयो भने सिपिआर प्रक्रिया गर्ने र त्यही नै अवस्था हो, अरू केही गर्न सक्दैन। र समय खेर नगर्ने, जति सक्दो चाँडो अस्पताल लाने, त्यही नै प्राथमिकता।
ओके, आज Specially यी कुराहरू जुन हाम्रो ओम सरले यहाँ दुबईमा पनि ट्रेनिङ दिनुहुन्छ र नेपालमा पनि दिनुहुन्छ, उहाँसँग आधिकारिकतै छ, त्यो विषय चाहिँ देखाउँदाखेरि धेरैजनाले केही कुराहरू बुझ्नुहुन्छ होला र एकजना हामीले बनाएको भिडियोले अर्को एकजना मात्रै बचाउन सक्नुभयो भने पनि उहाँको जुन काम छ, जुन कर्म छ, त्यसले अझै सन्तुष्टि दिलाउनेछ भनेर यो भिडियो बनायो।
हजुर, thank you. हजुर,
यो दुबईमा आएर स्पेसल्ली एउटा स्टोरी बनाउन पाइयो।
thank you, thank you, नमस्कार प्रणाम।
एकदमै हजुरलाई पनि एकदमै धेरै धन्यवाद। कुनै इम्पोर्टेन्ट त्यस्तो केही छ भने बाँकी रहेको कुनै छ भने गरौँ, होइन भने हामी छुट्यौँ। कुनै इम्पोर्टेन्ट केही छ तपाईँले रेगुलर गराइरहेको?
इम्पोर्टेन्ट त धेरै कुराहरू छन्, अब समयको तपाईँलाई के लाग्छ भने भन्नु होला।
हजुर, होइन, छोटो केही छ भने एउटा कुनै इम्पोर्टेन्ट केस हुन्छ नि जुन तपाईँले नेपालमा विशेष गरी, अब यहाँ त गराउनु नै हुन्छ, नेपालमा चाहिँ यो चाहिँ अझै इम्पोर्टेन्ट छ है भन्ने कुनै छ भने गरौँ, होइन भने
छोटो त अब हजुर, फेन्ट भयो हजुरकोमा?
हजुर भयो।
भएछ कि फेन्ट?
फेन्टको त छैन भनेको बेहोस भएको, ए हो, त्यसलाई के गर्ने?
बिहोस भयो भने बिहोसको चाहिँ एउटा इम्पोर्टेन्ट छ, सबैभन्दा धेरै हुने बिहोस नै हो होइन।
ए हो, एकदम धेरै छ त्यो।
बिहोस छ, त्यसपछि हामीसँग हिट स्ट्रोक छ, गर्मीको कारणले लु लाग्नु छ, हाइपोथर्मिया छ, जस्तै पहाडहरू चढ्दाखेरिमा हाई एल्टिट्युड सिकनेसहरू छ, धेरै प्रोसेसहरू छन् सबै।
हजुर, ए हो, त्यो चाहिँ बताइदिनु। जस्तो नेपालमा पनि अहिले ट्रेकिङ जाने धेरै छ, ट्रेकिङ जाँदाखेरि कतिजनालाई हाइटमा गएपछि साह्रै गाह्रो हुन्छ, केही कुराहरू बेसिक कुराहरू अलि नबुझिकन कोही चाहिँ लहलहैमै जाने पनि हुन्छ, धेरैजना बुझेर जानुहुन्छ भने कोही लहलहैमै जानुहुन्छ।
हजुर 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 हजुर।
त्यो जस्तो हाई अल्टिच्युडमा गएर हुने समस्यालाई चाहिँ के छ त्यो?
हाई एल्टिट्युडमा चाहिँ हजुर हजुर
त्यहाँ त अब सीमित मान्छे हुनुहुन्छ, धेरैजना पनि हुनुहुन्न, चार पाँचजना गएको हुनुहुन्छ, त्यो चार पाँचजना मध्ये कसैलाई यो आइडिया भयो भने त बचाउन सकिन्छ नि त।
हजुर। यो यसमा चाहिँ के छ भने हाई एल्टिट्युड सिकनेस मेन कुरा चाहिँ तपाईँको शरीरको कस्तो छ अवस्था, तपाईँ कति कमजोर हुनुहुन्छ या ब्लड प्रेसर लो छ भने होइन, यो कुरामा ध्यान दिनुपर्छ।
हजुर हजुर
र प्रेसर हाई लो यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ पहाड चढ्दाखेरिमा। र एकैचोटि हाइटमा जान पनि हामीले हुँदैन, मेन कुरा यही नै हो समस्या।
हजुर हजुर,
किन भन्दा तपाईँको शरीरले एकैचोटि सुट गर्दैन होइन। तपाईँहरू 3000 फिटबाट चाहिँ एकैचोटि 3000 मिटरबाट चाहिँ माथि 4000 मिटर ननस्टप तपाईँ चढ्नुभयो भने त त्यो धेरैमा समस्या आउँछ, त्यो नर्मली नेचुरल नै हो।
ओके, ए हजुर
तर यसलाई चाहिँ हामीले स्पिडलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो, रेस्ट गर्दै जानु पऱ्यो। र भइसकेपछि चाहिँ के गर्ने भन्ने कुरा, अब यसमा चाहिँ हामीले व्यक्तिलाई तुरुन्तै हामीले चाहिँ सुताउने है, सुताएर चाहिँ उसलाई चाहिँ हामीले यसरी नै राख्ने हो, रिकभरी पोजिसनमा राख्ने र अवस्था चेक गर्ने उसलाई।
हजुर,
मेन कुरो चाहिँ सास फेर्नलाई उसलाई गाह्रो हुन्छ, रिकभरी पोजिसनमा राख्ने। म आफैलाई पनि हाई एल्टिट्युड सिकनेस भएको छ, मलाई पनि पत्याउनुहुन्छ हजुर, यहीँ नै दुबईमै, दुबईमै।
ए ओके, त्यति बेला के गर्नुभयो? ए हजुर
ल यो अहिले मैले स्टोरीमा भन्छु तपाईँलाई, हाई एल्टिट्युड उतिखेर पनि हुँदैन, पछि पनि हुन्छ।
हजुर, ए ओके,
यसको धेरै छ लक्षण पनि एकदमै खतरा छ। यो तपाईँको झन्डै हार्ट एट्याक जस्तै छ, एकदम सेम टु सेम।
ओके,
म स्टोरी भन्छु, जाबलजेस जानुभयो हजुरहरू होइन?
हजुर, हो, हामी अस्ति गयौँ।
जाबलजेस जाँदा मलाई भयो 2 वर्ष अगाडि है।
ए ओके,
म 50औँचोटि गएको मान्छे, एकचोटि काठमाडौँबाट साथीहरू आउनुभएको थियो, हामी अलिकति बिजी थियौँ र म प्रायःजसो बिचमा रोकेर जान्थेँ माथि पुग्दाखेरमा, या माथि पुगेर पनि हामी केही समय बस्थ्यौँ, चिया पिउँथ्यौँ। तर त्योचोटि चाहिँ के भयो, डाइरेक्टली हामी पिकमा गयौँ र त्यहाँ 2-4 मिनट मात्रै बस्यौँ र डाइरेक्टली झऱ्यौँ।
सिधै, हजुर,
र त्यतिखेरको वेदर पनि खतरा थियो कि, वेदरले पनि डिपेन्ड गर्छ।
ए ओके,
जब तल झऱ्यौँ, घर आएँ, म बेलुका सुतेँ मजाले, मलाई केही भएको छैन, म आनन्द छु, मलाई केही थाहा छैन। सधैँ सुतेको मान्छे जब बिहान त पुरै घुमाउँछ हेर्नुहोस्,
ए
र शरीर त यति चिसो, आइस त के हो र, तर त्यति चिसोमा पनि पसिना त तपाईँको नुहाएको त के हो क्या, त्यस्तो पनि हुँदो रहेछ क्या।
है,
र यो मेरो पेट त पुरै समातियो है, सास फेर्नै बन्द गरिदियो, मेरो सास नै बन्द गरिदियो क्या।
ए ओके,
अनि यो अवस्थामा चाहिँ तपाईँ होसमै हुनुहुन्छ भने चाहिँ उठेर बस्ने, र यसलाई चाहिँ हामीले के बस्न सक्छौँ भने तपाईँ हाई एल्टिट्युड सिकनेस छ भने सुताउनु हुँदैन। फेरि मान्छे बिहोस भएको छैन भने चाहिँ सुताउनु हुँदैन, यसरी नै राख्ने, हाफ सिट पोजिसनमा राख्ने र बस्ने, यसरी रिल्याक्स गरेर बस्ने।
ए ए सुताउनु भएन।
तपाईँ सुताउनु भयो भने झन् खतरा हुन्छ, र बिहोस छ भने सुताउने नै, रिकभरीमा राख्ने, नत्र भने यसरी नै राख्ने।
हजुर,
र मेडिसिनहरू के तपाईँहरूले युज गर्न सक्नुहुन्छ त्यो विषयमा चाहिँ मैले चाहिँ मेडिसिन मगाएँ गएर, मैले आफैले चेक गरेँ गुगलमा गएर, हाई एल्टिट्युड सिकनेस उसले आफैले हेऱ्यो, किन भन्दा उसलाई वाइफलाई सबै कुरा फर्स्ट एड थाहा थियो उसलाई, नत्र भने सायद गाह्रो थियो अवस्था मलाई त्यो दिन।
तपाईँले के गर्नुभयो त्यति बेला? हजुर, ए हजुर, ओके,
सबै कुरा उसले टेक केयर गर्यो र तुरुन्तै गुगलमा गएर हेर्ने बित्तिकै औषधिको नाम उसले पत्ता लगायो। तल औषधि पसलमा गएर किन्न गएको, पहाड गएको थिइस् भनेर सोधेँ उसलाई, अनि सिधै अनि हो भने ल्याएर अनि दियो।
ए हो, हजुर,
त्यो खाएपछि मलाई 2 दिनसम्म चाहिँ हिँड्न गाह्रो चाहिँ भयो होइन, चक्कर आउने 2 दिनसम्म पनि। अनि पछि चाहिँ मलाई बिस्तारै रिल्याक्स हुँदै आयो। एकदम खतरा हो, तपाईँले पनि ध्यान दिनुहोस्।
ध्यान, ओके,
माउन्टेन यो हाई एल्टिट्युड सिकनेसले अन the spot मृत्यु पनि हुनसक्छ मान्छे।
हुन्छ।
हजुर, धन्यवाद, नमस्कार।
एकदमै खुसी लाग्यो, एकदमै ज्ञानवर्धक कुराहरू सिक्नु पाइयो। सायद धेरैवटा किताबका पानाहरू पल्टाउँदा नसिकिने कुराहरू आज सिक्न पाइयो। यो भएपछि इन्ट्रेस्ट पनि बढ्छ, भिडियोमा देखेका कुराहरू दिमागमा पनि बस्छ।
हजुर,
धेरैजनालाई पक्कै पनि सिक्नुभयो होला धेरै कुराहरू। तपाईँहरूलाई पनि एकदम धेरै धन्यवाद, एकदमै धेरै शुभकामना, अझै धेरै फैलिँदै जाओस् र एउटा व्यक्तिलाई बचाउन सक्नु भनेको त्योभन्दा ठुलो पुण्यको काम केही पनि होइन।
धन्यवाद, धन्यवाद। Thank you, thank you,
हस्, thank you so much, thank you, thank you.
धन्यवाद, नमस्कार।